लिङ्क छ, यो लिङ्कमा हामी क्लिक गर्न सक्छौँ। यसमा क्लिक गरिसके पछाडि यस्तो चाहिँ हामीले देख्छौँ, ड्राइभिङ लाइसेन्स अनलाइन रेजिस्ट्रेसन भन्ने एउटा लिङ्क देखिन्छ। यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि सिटिजनसिप छान्न दिन्छ उसले, कुन देशको नागरिक हो भनेर। अब अहिलेलाई हामीले नेपाली भएपछि नेपाल छान्न पाइहाल्छौँ, अरू देश पनि छ यहाँ। नेपाल चाहिँ सुरुमा नै आइरहेको हुन्छ बाई डिफल्ट। नेपाललाई छानिसकेपछि प्रोसिड भन्ने मा चाहिँ हामीले क्लिक गर्नुपर्छ। त्यसपछि यो व्यक्तिगत विवरण भर्ने फारम देखिन्छ। यहाँ डेमोग्राफिक डिटेल भर्नु पऱ्यो हामीले, आफ्नो नाम, पुरा नाम, first name, middle name, last name गरेर चाहिँ भर्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो जन्ममिति हजुरले विक्रम सम्वतमा भर्दा पनि हुन्छ अथवा एडीमा भर्दा पनि हुन्छ, यसले अटोमेटिकल्ली चाहिँ कन्भर्जन गर्छ। र जन्ममिति भरेको आधारमा यो एज पनि आफै नै क्यालकुलेट हुन्छ, यो हामीले भरिरहनु पर्दैन। यसरी हामीले व्यक्तिगत विवरण भर्छौँ। त्यसपछि आएर स्थायी ठेगाना, पर्मानेन्ट एड्रेस भर्ने ठाउँ भयो, सम्बन्धित अञ्चल, अञ्चल भरेपछि त्यो अञ्चलसँग सम्बन्धित जिल्ला मात्र यहाँ डिस्प्ले हुन्छ र त्यो जिल्लामा भएका गाविस नगरपालिकाहरू मात्र यहाँ डिस्प्ले हुन्छ। यो हामीले भर्न सक्छौँ। पर्मानेन्ट एड्रेस भरिसकेपछि प्रेजेन्ट एड्रेस हुने भयो। यदि दुवै चाहिँ एउटै हो भने हामीले सेम एज पर्मानेन्ट भनेर क्लिक गरेपछि फेरि भरिरहनु पर्दैन, यो सबै नै माथि जे छ त्यो हुबहु तल आउँछ। यति भरिसके पछाडि आफूले दरखास्त दिने वर्ग छान्नु पऱ्यो, जुन अघि नै पनि मैले निवेदन गरेँ। हाललाई चाहिँ अहिले ए र के मात्र भर्न सक्छौँ हामी, ए अथवा के, त्यो भर्ने भयो। अनि प्रोफेसनल नन प्रोफेसनलको छ, यसलाई चाहिँ हामीले अहिले हटाउने प्लानमा छौँ। अहिले तत्काललाई चाहिँ हामी अदर्स छानेर जान सक्छौँ। त्यहाँ प्रोफेसनल नन प्रोफेसनल टाइपमा हामी अदर्स छान्छौँ र अनि आफूले दरखास्त दिन लागेको कार्यालयको अञ्चल छान्नु पऱ्यो। 14वटा अञ्चल छ त्यहाँ, जुन अहिले चाहिँ हामी फेरि बागमती मात्र गर्न सक्छौँ। अब पछि मेचीमा, महाकाली सबै ठाउँमा हामी गर्दै जान्छौँ। अहिले हामी बागमती मात्र एक्टिभेट भएको हुनाले बागमती छान्नुपर्ने हुन्छ र सो अञ्चलभित्र रहेका कार्यालयहरू, अहिले अब हाम्रो बागमती अञ्चलमै 4वटा लाइसेन्स अफिसहरू हुने काममा हामी लागिरहेका छौँ। तर हाललाई चाहिँ अहिले हामीले यो एकान्त कुना अथवा कुसुन्ती मात्र छान्न सक्छौँ। त्यसपछि यहाँ एउटा याद गर्नुपर्ने कुरा चाहिँ यो एस्ट्रिस्क स्टार सिम्बल पनि भन्छ यसलाई, रातोमा स्टार भएको सिम्बल चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने विवरणहरू हुन् तिनीहरू। त्यो छोडेमा चाहिँ फर्म सबमिट हुँदैन, उसले चाहिँ तिम्रो केही डिटेल छुट्यो भनेर मेसेज दिन्छ, हामीले त्यो भर्न सक्छौँ। यति भइसकेपछि सबै विवरण अब भरेपछि हामीले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। भर्खरै हाम्रो माननीय मन्त्रीज्यूले सबमिटमा क्लिक गरेर उद्घाटन गरिसक्नु भएको छ। सबमिटमा क्लिक गर्छौँ। सबमिटमा क्लिक गर्छ, उसले फेरि एकपटक सोध्छ, are you sure want to continue भनेर एउटा मेसेज आउँछ। त्यो बेलामा ओकेमा क्लिक गरिसकेपछि हाम्रो प्रोसेस चाहिँ अगाडि बढ्छ। अगाडि प्रोसेस बढिसकेपछि हामीले जे इन्ट्री गरेका थियौँ त्यो सबै कुरा यहाँ देखिन्छ। यहाँ एउटा स्याम्पल ल्याएको छ मैले, जस्तै सरस्वती देवी महर्जन भन्ने मान्छेको यो विवरण हो। सबै विवरण आफ्नो ठिक छ कि छैन उसले हेर्न पाउँछ एकचोटि। त्यो हेरिसकेपछि आफूले भरेको विवरण यदि आफूलाई हेर्दै जाँदाखेरि मिस्टेक भएर रहेछ, काहीँ स्पेस छुट्या रहेछ अथवा बढी अक्षर चाहिँ गएको रहेछ भन्ने लाग्यो भने हामी यो एडिट डिटेलबाट त्यो सच्याउन सक्छौँ। होइन अब ठिकै रहेछ विवरण एकदम ठिक छ भने चाहिँ हामी सेभ डिटेलमा क्लिक गरेर अगाडि बढ्छौँ। ओकेमा क्लिक गरेपछि आफूले भरेको विवरणको फेरि समरी उसले देखाउँछ। यो चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसनहरूको एउटा समरी देखाउँछ र कहिले एक्जाम दिन जाने भनेर चाहिँ यहाँ दिन्छ। हाललाई हामीले आज फारम भरेको मान्छेलाई एक्जाम दिन जाने भन्दा पनि बायोमेट्रिक डिटेल दिन जाने भनेर बुझ्नु पऱ्यो। आज भरेको मान्छेले चाहिँ भोलिपल्टको डेट आउँछ यहाँ। र यहाँ नोटिस पनि हामीले हालेका छौँ, एकपटक भरिसके पछाडि भोलिपल्ट तोकेकै दिनमा जानुपर्छ, गएन भने त्यो निवेदन स्वतः खारेज हुनेछ भन्ने चाहिँ यहाँ अङ्ग्रेजीमा लेखेको छ। र आफू आउँदाखेरि के के ल्याउनुपर्छ भन्ने मेसेज पनि छ, जस्तै original and photocopy of citizenship ल्याउनु पऱ्यो, ब्लड ग्रुप कार्ड ल्याउनु पऱ्यो, चार पाङ्ग्रेको हकमा ट्रेनिङ सर्टिफिकेट पनि ल्याउनु पऱ्यो भनेर चाहिँ मेसेज दिन्छ हाम्रो सिस्टमले। अनि यो विवरणलाई हामीले प्रिन्टमा क्लिक गऱ्यौँ भने यो चाहिँ प्रिन्ट भएर आउँछ।
अत्यन्त मेहनत गरेर अहोरात्र खटिनुभएका प्राविधिक साथीहरू, यहाँ उपस्थित हुनुभएका सबै आदरणीय पत्रकार 15 गते नै हो जसो लाग्छ मलाई, म यो कार्यालयमा आएको थिएँ। बडो स्थिति अप्ठ्यारो देखियो।
यति लामो लाइन भाइहरू बहिनीहरू बस्नु भएको थियो। एकजनालाई सोधे कति बजी आउनुभयो, हिजो राति 8 बजी आएको हुँ भने। म यहाँ झन्डै 11 र 12 बजेको बिचमा आइपुगेको थिएँ दिउँसो। र बडो अप्ठ्यारो स्थिति, रात रातभरि एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि फारम जम्मा गर्न रात रातभरि लाइन बस्नुपर्ने लगायतका समस्याहरू यहाँ देखा परे। मैले यो समस्याको चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ भनेर मलाई राम्ररी सम्झना छ। सबै पत्रकार साथीहरू हुनुहुन्थ्यो त्यो दिन पनि यहाँ, त्यसमध्ये अधिकांश साथीहरू अहिले पनि हुनुहुन्छ। मैले 15 दिनभित्रमा दुई काम गर्ने भनेर भने। एउटा काठमाडौँ उपत्यकाभित्र ड्राइभिङ लाइसेन्सका लागि एउटा यो कार्यालय छ, 3 कार्यालय अरू स्थापना गर्ने, र अर्को अब यो चालक अनुमति पत्रको विषयलाई अनलाइनमा लिएर जानुपर्छ र यसलाई चाहिँ त अब अनलाइन मार्फत फारम भर्ने कुरा प्रारम्भ गर्ने भनेर मैले 15 दिन भनेको थिएँ। अलि ढिला भयो, म त्यसका लागि क्षमा पनि चाहन्छु। आज 10 गते भन्नाले 25 दिन भयो, मैले 15 भनेको 10 दिन यसै ढिला भइसकेको रहेछ। तर के रहेछ भने चाँडोभन्दा चाँडो गरौँ भनेर मैले सोचेर भने घर भाडा लिन पनि कानुनी प्रक्रिया पुरा गर्नुपर्ने। यो भूकम्पपछि काठमाडौँमा घरै पाउन गाह्रो भएको स्थिति रहेछ। एउटा घर भेट्यो, त्यो बनिसकेका सर्टिफिकेट नपाउने, अर्को घर भेट्यो, त्यो चाहिँ त भूकम्पका निमित्त यो एकदमै चाहिँ त भूकम्प प्रतिरोधी छ भन्ने सर्टिफिकेट नपाउने गरेर के ढिला भयो। तथापि आज म अत्यन्त खुसीका साथ के आग्रह गर्न चाहन्छु भने हामीले आजको 21औँ शताब्दीमा एउटा ड्राइभिङ लाइसेन्सका लागि रातभरि लाइन बसेर फारम जम्मा गर्नुपर्ने जुन एउटा दुःखद स्थिति थियो त्यसको अन्त हुने काम प्रारम्भ गरेका छौँ र कमसेकम ड्राइभिङ लाइसेन्सको फारम अब अनलाइनबाट भर्ने एउटा आधुनिक प्रविधिमा हामीले प्रवेश गरेका छौँ।